आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले वैशाख 10 गते शेखर गोल्छालाई पक्राउ गर्यो। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95, 96 र 98 बमोजिमको कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन ब्युरोमा प्राप्त भएपछि ब्युरोले उनलाई पक्राउ गरेको। गोल्छा कोही सामान्य व्यक्ति होइनन्। नेपालकै प्रतिष्ठित बिजनेस हाउस गोल्छा अर्गनाइजेसनका उनी नेतृत्वकर्ता हुन्। नेपाल उद्योग वाणिज्य महासंघ जुन निजी क्षेत्रको सबैभन्दा ठूलो सङ्गठन हो, त्यसको अध्यक्ष समेत भइसकेका गोल्छा किन पक्राउ परे त? अब उनी विरुद्ध लागेका आरोपहरू प्रमाणित भएको खण्डमा उनलाई के कस्तो किसिमको सजाय हुन सक्छ? उनीसँगै को को व्यापारीहरू अनुसन्धानको घेरामा छन्? अब को पक्राउ पर्दैछन्? आज हामी यो विषयमा चिरफार गर्दैछौँ। दर्शकवृन्द, एउटा बेसिक क्लासको एकदमै धेरै माग छ र सोही बमोजिम हामीले जिरो टु हिरो, जसलाई एकदमै कम मात्रै थाहा छ नेपालको सेयर बजारको बारेमा, अथवा आइपिओ मात्रै भर्दै आइरहनु भएको छ, अथवा चार्टहरू अलिअलि मात्रै हेर्न आउँछ, तर वास्तवमा बाई सेल होल्डको डिसिजनहरू लिन सकिरहनु भएको छैन र आफूलाई केही थाहा छ, आफ्नो श्रीमतीले पनि थाहा पाइदिए हुन्थ्यो, जानिदिए हुन्थ्यो मार्केटको बारेमा भन्ने छ, अथवा कोही साथीहरू छन् जसलाई चाहिँ सेयर बजारको बारेमा बुझ्नु आवश्यक तपाईँले देख्नु भएको छ, त्यस्तो साथीहरूलाई पनि तपाईँले यो क्लासमा रिकमेन्ड गर्न सक्नुहुन्छ। आफ्नो बच्चाहरूलाई जो एसईई दिएर बसेका छन् उनीहरूलाई चाहिँ नेपालको अर्थतन्त्र सेयर बजारको बारेमा केही उनीहरूले बुझिदिए हुन्थ्यो जस्तो लाग्छ भने उनीहरूलाई पनि तपाईँले यो क्लासमा इनरोल गराउन सक्नुहुन्छ। यो चाहिँ मैले भनिहालेँ जिरोबाट हिरोको वेमा। अब 10 दिनमा तपाईँलाई एकदमै धेरै नै भयङ्कर जान्ने बनाउँछौँ भन्न त हामी सक्दैनौँ, किनकि यो सेयर बजार एउटा महासागर हो, जति बुझ्यो अझै थप बुझ्दै बुझ्दै जानुपर्ने त्यो खालको बजार हो। तर तपाईँलाई त्यो डिरेक्सनमा चाहिँ कसरी जाने त भन्ने त्यो खालको चाहिँ हामी एउटा इन्साइट दिन सक्छौँ। र यो 10 दिनको सेसन तपाईँले अनलाइन फिजिकल दुवै गर्न सक्नुहुन्छ, क्लासरुममा आएर पढ्न पनि सक्नुहुन्छ र अनलाइन मार्फत पनि त्यही सेम टाइममा यो 6 देखि 8 2 घन्टाको क्लास हुन्छ 10 दिनको। मैले भनिहालेँ यो सेसन हामी सुरु गर्दैछौँ वैशाखको 14 गते सोमबारदेखि। यसमा तपाईँ इनरोल हुन चाहनुहुन्छ भने एउटा वाट्सएप नम्बर हामी यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यसमा तपाईँले टेक्स्ट गर्न सक्नुभयो अनि त्यही नम्बरमा अफिस टाइममा फोन पनि गर्न सक्नुहुन्छ र थप कुराहरू बुझ्न सक्नुहुन्छ। गरिमा क्यापिटल, समृद्धिको सारथी।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
केही चार्टहरू म तपाईँलाई देखाउँदैछु। यो नोबेल डिबेन्चर 2085, त्यसको डेली टाइम फ्रेमको चार्ट। खासै कारोबार थिएन यसमा, तपाईँले हेर्नुभयो भनेदेखि खासै कारोबार छैन। डेली हरेक दिन 40 किता, 50 किता, 100 किता भन्दा ठुलो कारोबार हुन सकेको थिएन। एकैचोटि यो नोभेम्बर 9, 2025 यानि कि कार्तिक 23 गतेका दिन 1 लाख किता कारोबार हुन्छ। त्यो दिनको क्लोजिङ प्राइस छ 1080। त्यसको केही दिनपछि ठ्याक्कै 1 लाख किता नै कारोबार हुन्छ नोभेम्बर 16मा, कार्तिकको 30मा, र त्यो दिनको क्लोजिङ प्राइस छ कति? 1187। झन्डै 10% को सर्किट लाग्यो त्यो दिनमा। यो एउटा कुरा भयो। अब अर्को चार्ट हेर्नुहोस्। अर्को यो सिद्धार्थ ब्याङ्कको डिबेन्चर हो, एसबिएल डिबेन्चर 2089। यसमा पनि त्यस्तै थियो। यो डेली टाइम फ्रेमको चार्ट हो, खासै कारोबार केही थिएन, कारोबार खासै थिएन, अलिअलि मात्रै कारोबार हुन्थ्यो, त्यही 20 किता, 50 किता, 100 किता यस्तो कारोबार हुन्थ्यो। अब यहाँ के भइदियो त, यहाँनिर एकैचोटि यो बेलामा अलिकति ठुलो कारोबार भएको छ। त्यो भनेको कति हो? त्यो भनेको 10,000 किता कारोबार भएको छ यो फागुनको 22 गते। त्यसपछि यहाँ अक्टोबर 26मा 1,89,000 किता कारोबार भयो, ठुलो किता। त्यसपछि फेरि त्यसको केही दिनपछि नै फेरि अर्को ठुलो किता कारोबार भयो, त्यो 1,38,000 किता थियो। अनि फेरि केही दिनपछि अर्को कारोबार भयो, ठुलो कारोबार 2 लाख किता थियो र अर्को फाइनल ठुलो कारोबार भनेको फेरि अर्को 2 लाख किता थियो। यसरी लगभग 4 लाख किताको यहाँ के भयो त कारोबार भयो। अर्को एउटा चार्ट पनि म तपाईँलाई देखाउँदैछु। यो हो एसबिआई ब्याङ्कको डिबेन्चर। त्यसमा के भयो त, यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ नोभेम्बर 2मा 44,000 किता कारोबार, क्लोजिङ प्राइस कति छ जम्मा 1115। अनि त्यसको केही दिनपछि नोभेम्बर 9मा 44,000 नै किता कारोबार, क्लोजिङ प्राइस कति छ 1225 छ, लगभग 10% सर्किट लागेको छ। म किन देखाइरहेको छु तपाईँहरूलाई यो?
हेर्नुहोस्, यो कारोबार कुनै एकजना व्यक्तिले सुनियोजित ढङ्गले आफ्नै कम्पनीहरूसँग सस्तोमा सेयर किन्ने अनि आफ्नै कम्पनीहरूलाई, आफ्नै कन्ट्रोलमा रहेका, नियन्त्रणमा रहेका कम्पनीहरूलाई महँगोमा बेच्ने, त्यो खेल, त्यो प्रपञ्च म तपाईँहरूलाई यो चार्ट मार्फत देखाइरहेको छु। डाटा देखाउँछु म तपाईँहरूलाई। जुन 1 लाख किता मैले देखाएँ तपाईँहरूलाई नोबेल डिभेन्चर 2085, त्यो 1 लाख किता दीपक भट्ट, जसको बारेमा म अहिले भन्दै जान्छु पछि कसरी शेखर गोल्छाको केसमा उनी जोडिएका छन् भनेर, 1 लाख किता उनले किने हिमालयन रिइन्सुरेन्ससँग। हिमालयन रिइन्सुरेन्स भनेको दीपक भट्टको आफ्नै कम्पनी, एकल स्वामित्वको कम्पनी इन्फिनिटी होल्डिङ्सको लगानी रहेको कम्पनी हो। उनले यो 1 लाख किता 1080को एभरेजमा किने र जब खातामा सेयर आउने बित्तिकै, डिम्याट खातामा सेयर आउँछ T+2मा, किनेको 2 दिनपछि सेयर आउने बित्तिकै त्यसको केही दिनपछि नै उनले के गरे त भन्दाखेरि सबै यही 1 लाख कितालाई गार्डियन माइक्रो लाइफलाई 53,000 किता बेचिदिए, लिबर्टी माइक्रो लाइफलाई 22,000 किता, क्रेस्ट माइक्रो लाइफलाई 16,000 किता, प्रोटेक्टिभ माइक्रो लाइफलाई 8,000 किता, ठ्याक्कै जम्मा जम्मी 1 लाख किता। एभरेज रेट कतिमा? 1181.21। अब यो कारोबारबाट उनले 1 करोड 12 लाखको नेट प्रफिट गरे। अब कुन चाहिँ नयाँ कुरा भयो भन्नु होला तपाईँले, किनकि मान्छेले किन्छ, सेयर बेच्छ। सेयर कारोबार गर्नुको उद्देश्य नै के हो त? नाफा कमाउनु हो। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि जुन कम्पनीसँग उनले सेयर किने हिमालयन रिइन्सुरेन्ससँग, हिमालयन रिइन्सुरेन्समा उनको एकल स्वामित्वको कम्पनी इन्फिनिटी होल्डिङ्सको 4.5% सेयर छ। अनि जुन कम्पनीहरूलाई उनले बेचे, जस्तै प्रोटेक्टिभ माइक्रोलाइफलाई बेचे उनले, क्रेस्टलाई बेचे, अरू कम्पनीहरूलाई बेचे, ती सबै कम्पनीहरूमा उनको प्रत्यक्ष अप्रत्यक्ष रूपमा लगानी छ। र यसमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा त के छ भनेदेखि यी सबै कम्पनीहरूको जुन खरिद र बिक्रीको दीपक भट्ट लगायत यो Himalayan reinsurance, Guardian micro life, Liberty micro, यी सबै कम्पनीहरू यिनीहरूको सेयर कारोबार एउटै डिभाइसबाट भएको छ, एउटै कम्प्युटर अथवा ल्यापटपबाट भएको छ। भन्नुको अर्थ टिएमएस, दीपक भट्टको टिएमएस पनि एउटै डिभाइसमा लगिन्छ। त्यसपछि Guardian micro life, Liberty micro, Crest micro, Himalayan reinsurance सबै एउटै डिभाइसमा लगिन्छ। किन्ने र बेच्ने मान्छे उही हो, एउटै मान्छेले सबै कारोबार गरिरहेको छ र यसमा प्रत्यक्ष रूपमा फाइदा पुगिरहेको छ दीपक भट्टलाई। अब अर्को झनै ठुलो कारोबार हिमालयन रिइन्सुरेन्सबाट एसबिएल डिभेन्चर 2089 1229को एभरेज रेटमा 3,38,000 कित्ता किने दीपक भट्टले। बायर उनको दीपक भट्ट र दीपक भट्टले नै किने केही दिनपछि अब कसलाई बेचे त? एचएलआई लार्ज क्याप फन्ड, त्यसपछि Nepal micro insurance, Guardian micro life, protective life, Crest micro life, यिनीहरूलाई बेचे 3,39,000 कित्ता। जति किनेका थिए सबै बेचे। एभरेज रेट कतिमा? 1422मा। यहाँ यो कारोबारबाट उनले 6 करोड 56 लाख रुपियाँ नाफा गरेका छन्। अब आफ्नै कम्पनीबाट किनेको छ, आफ्नै कन्ट्रोलमा रहेको कम्पनीबाट, अनि आफैले टिएमएस चलाएर आफ्नै कन्ट्रोलमा रहेका कम्पनीहरूलाई सेयर बेचेको छ यसरी। अर्को हेर्नुहोस्, यो एनआइएमबी डिभेन्चर 2019, यसमा 1,04,000 कित्ता हिमालयन रिइन्सुरेन्ससँग किनेको छ 1241मा, अनि बेचेको छ कसलाई त? यी एचएलआई लार्ज क्याप फन्डलाई 1424मा। यो कारोबारबाट उनले नाफा गरेका छन् 1 करोड 91 लाख रुपियाँ। अर्को पनि छ यस्तो, 44,000 कित्ता सेयर किने हिमालयन रिइन्सुरेन्ससँगै नेपाल एसबिआई डिभेन्चर 44,000 कित्ता बेचे एचएलआई लार्ज क्याप फन्डलाई 1225मा। यसबाट पनि उनले 48 लाख रुपियाँ नाफा गरेका छन्। यी सबै कुराहरू नेपाल धितोपत्र बोर्डले जुन अनुसन्धान गर्यो त्यो अनुसन्धानमा उल्लेख छ। अब यहाँनिर कुरा रहन्छ, जसरी हामीले योभन्दा अगाडि नै एउटा भिडियो बनाएका थियौँ, त्यो भिडियो यदि हेर्नुभएको छैन तपाईँले भने दीपक भट्टले र सुलभ अग्रवालले यिनीहरूले के के गरे त, किन गरे, त्यसको पछाडिको कारण के थियो, यिनीहरूको उद्देश्य के थियो, यो सबै विषयलाई समेटेर हामीले एउटा भिडियो बनाएका छौँ। त्यो भिडियो I बटनमा राखिदिन्छौँ, डिस्क्रिप्सनमा राखिदिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र अब यहाँ कुरा रह्यो शेखर गोल्छा चाहिँ यहाँ कहाँ जोडियो त? यहाँ त दीपक भट्टले आफूले मात्रै कारोबार गरेको छ। अब दीपक भट्टको कारोबार नेपाल रिइन्सुरेन्समा पनि छ, त्यसमा पनि उनले ठुलो कित्ता कारोबार गरेका थिए ठुलो कित्तामा। र शेखर गोल्छाले प्रत्यक्ष रूपमा कुनै पनि सेयर किनेका छैनन्। यो सबै कारोबार कहाँबाट भएको थियो त? यो स्टक ब्रोकर नम्बर 55, 55 नम्बरको ब्रोकर भ्रिकुटी स्टक ब्रोकिङ, त्यहाँबाट भएको थियो कारोबार। त्यसबाट शेखर गोल्छाले कारोबार गरेका छैनन्। तर के भएको छ भने शेखर गोल्छाले 52 करोड 50 लाख रुपियाँ भ्रिकुटीलाई पठाएका छन्, 55 नम्बर ब्रोकरमा पठाएका छन्। तर उनले त्यो रकमले सेयर खरिद गरेनन्। धितोपत्र बोर्डको विश्लेषण के रह्यो भनेदेखि त्यो रकम उनले अप्रत्यक्ष रूपमा दीपक भट्टलाई प्रयोग गर्न दिए, किनकि दीपक भट्टले अरबौंको सेयर किनेका छन् 55 नम्बर ब्रोकरबाट। उनले 2 अर्ब 73 करोड रुपियाँ त त्यहाँ तिर्नै बाँकी छ। तर यी संस्था र व्यक्तिहरू जस्तै हिमालयन क्याप सर्भ लिमिटेडले 37 करोड लिन बाँकी छ भ्रिकुटीसँग, त्यस्तै हिमालयन रिइन्सुरेन्सले 2 अर्ब 73 करोड, एचएलआई लार्ज क्याप फन्डले 25 करोड, नेपाल माइक्रो इन्सुरेन्सले 16 करोड, त्यस्तै रोहित गुप्ताले 52 करोड 50 लाख र शेखर गोल्छाले 52 करोड 50 लाख लिनु छ त्यहाँबाट। अर्को कुरा, दीपक भट्ट, राजबहादुर शाह, ऋषिराज मोर, सुबी अग्रवाल, हिमालयन इन्भेस्टर ब्याङ्कर, यिनीहरूले चाहिँ तिर्न बाँकी छ। भ्रिकुटीलाई यिनीहरूले पैसा तिर्न बाँकी छ। शेखर गोल्छा प्रत्यक्ष रूपमा यी सेयर कारोबारहरूमा संलग्न थिएनन्, तर उनी हिमालयन रिइन्सुरेन्सका अध्यक्ष थिए। उनले हिमालयन रिइन्सुरेन्सबाट भर्खरै मात्र राजीनामा दिएका हुन्। अब जबकि यी सबै कारोबारहरूमा हिमालयन रिइन्सुरेन्स अग्रपङ्क्तिमा देखिन्छ। हिमालयन रिइन्सुरेन्सबाट दीपक भट्टले सेयर किनेका छन्, फेरि हिमालयन रिइन्सुरेन्सलाई नै बिक्री गरेका छन् कतिपय केसमा। नेपाल रिइन्सुरेन्सको सेयर किन्नमा पनि त्यसरी नै उनले चलखेल गरेको देखिन्छ। यो कारणले धितोपत्र बोर्डले गरेको अध्ययन प्रतिवेदनले शेखर गोल्छालाई पनि दोषी ठहराएको छ। अरू व्यापारीहरू जो प्रत्यक्ष रूपमा कारोबारमा संलग्न छन्, जस्तै राजबहादुर शाह, ऋषिराज मोर, सुबी अग्रवाल जो सुलभ अग्रवालकी श्रीमती हुन्, यिनीहरूमाथि त अनुसन्धान भइ नै रहेको छ र यिनीहरू पनि पक्राउ पर्ने सम्भावना बढी छ। अब यहाँ म केही देखाउँदैछु तपाईँहरूलाई, जस्तै को हुन् त यी ऋषिराज मोर, जसले ठुलो कारोबार गरेका छन् नेपाल रिइन्सुरेन्समा पनि, त्यस्तै दीपक भट्टको जसरी नै सम्बद्ध कारोबारहरू यिनले पनि गरेका छन्। यी हुन् लक्की ग्रुपका एक्जिक्युटिभ डाइरेक्टर। लक्की ग्रुप त्यो कम्पनी हो जसको लगानी धेरै ठाउँमा छ, जस्तै नेपाल लाइफ इन्सुरेन्समा छ, एसियन लाइफ इन्सुरेन्समा छ, आइजिआईमा छ, त्यसपछि हिमालयन रिइन्सुरेन्समा छ, सूर्यज्योति, एनआइसी एसिया, प्रभु ब्याङ्क, यस्ता कम्पनीहरू। शिवम सिमेन्टमा पनि लक्की ग्रुपको लगानी छ, होङ्सीमा छ। यस्ता बजारमा चिनिएका चर्चित कम्पनीहरू र सेयर बजारमा लिस्टेड कम्पनीहरू, यिनीहरूमा लगानी छ लक्की ग्रुपको। त्यस्तै अर्का एक व्यवसायी छन् जो हुन् राजबहादुर शाह। नेपाल रिइन्सुरेन्स लगायत अन्य कम्पनीका सेयर कारोबारहरूमा दीपक भट्टलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याएका, सघाउ पुर्याएका र अनुचित लाभ लिएको भन्दै यिनीमाथि पनि धितोपत्र बोर्डले अनुसन्धानको लागि सिफारिस गरेको छ, कारबाहीको लागि सिफारिस गरेको छ। यी विशेष गरी नेपालमा सबैभन्दा ठुलो करदाताको रूपमा सम्मानित, पटक पटक सम्मानित भएका व्यक्ति हुन् र हिमालयन डिस्टिलरी जुन पब्लिक लिमिटेड कम्पनी हो, नेप्सेमा सूचीकृत छ, त्यो कम्पनीसँग पनि यी सम्बन्धित छन्। अब शेखर गोल्छामाथि लागेका आरोपहरू चाहिँ के के हुन् त? ती आरोपहरू धितोपत्र ऐनको दफा 94, 95, 96 र 98, झुटो कारोबार, त्यसपछि अर्कोले खरिद बिक्री गर्न प्रस्ताव गरेको मूल्य थाहा पाई सोहीसँग मिल्ने गरी खरिद वा बिक्री गर्ने प्रस्ताव। यहाँ त आइपी एड्रेस एउटै छ, एउटै डिभाइसबाट धेरैवटा कम्पनी र आफ्नो पनि त्यहाँ टिएमएस लगिन्छ अनि त्यहीँबाट कारोबार भएको छ। भनेपछि यहाँ झुटो कारोबार पनि भयो, त्यसपछि यो ख पनि यसमा आकर्षित हुने भयो। त्यस्तै मूल्यमा उतार चढाव, यो हुँदै नभएको कृत्रिम कारोबार गराइएको छ, किनकि सेयर बजारमा त जुन त्यसको माग हुन्छ त्यो प्राकृतिक हुनुपर्छ, अप्राकृतिक छ। त्यसपछि बजारलाई प्रभावित गरिएको छ र जालसाजीयुक्त कारोबार भएको छ। यी सबै आरोपहरू चाहिँ उनीमाथि लागेका छन्। र यसमा सजाय के हुनसक्छ त? सजायको व्यवस्था के छ त? यसको सजाय 94, 95, 96 बमोजिमको कुनै काम गर्नेलाई 50,000 रुपियाँदेखि 1,50,000 सम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। र यदि त्यस्तो काम कारबाहीबाट कसैलाई हानि नोक्सानी भएको भए त्यो पनि भरपाई गरिदिनुपर्छ। त्यस्तै जुन दफा 98 को त्यहाँ कुरा छ त्यसमा चाहिँ के हुन्छ त भनेदेखि 1 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद अथवा दुवै हुन सक्ने त्यो प्रावधान छ। यदि यी कसुरहरू प्रमाणित भएको खण्डमा शेखर गोल्छामाथि 2 वर्षसम्म जेल सजाय हुन सक्ने देखिएको छ। र अर्को कुरा चाहिँ अब कति जेल चाहिँ कति समयसम्म चाहिँ उनी हिरासतमा रहन्छन् त भन्दा यो केसमा अदालतले धेरै लामो समय दिँदैन अनुसन्धानका लागि र उनी चाहिँ 7 दिनभित्रमै हिरासतबाट रिहा हुन सक्ने सम्भावना रहन्छ यदि थप अरू कुनै केही आएन अनुसन्धानको क्रममा भनेदेखि। यदि यही मात्र आरोपमा अनुसन्धान हुने हो भनेदेखि उनको हिरासत बसाइ त्यति लामो हुने देखिँदैन र यसमा अदालतले सहज रूपमा उनलाई जमानत दिन सक्ने देखिन्छ, धरौटीमा रिहा गर्न सक्ने त्यो खालको सम्भावना प्रबल देखिन्छ। दर्शकवृन्द, तपाईँलाई चाहिँ के लाग्छ, यस्तो जालसाजीयुक्त झुट्टा कारोबार गर्नेहरू विरुद्ध कस्तो सजाय हुनुपर्छ? र अर्को कुरा, जसरी अहिले कुरा उठिरहेको छ उद्योगी व्यवसायीहरूलाई यसरी फटाफट हिरासतमा लिँदै जाने हो, पक्राउ गर्दै जाने हो भनेदेखि देशमा लगानीको वातावरण बिग्रिन्छ। किनकि शेखर गोल्छा जस्ता व्यक्तिहरू भनेका कोही सामान्य व्यक्ति होइनन्, बीसौँ हजारलाई रोजगारी दिइरहेका व्यक्तिहरू हुन्। उनीहरू भागेर जाने अवस्था पनि देखिँदैन, उनीहरूलाई त्यसरी हिरासतमै लिनुपर्ने अवस्था देखिँदैन। सोधपुछ बयान गरिसकेपछि, लिइसकेपछि उनीहरूलाई फेरि भोलिपल्ट फेरि बयानको लागि बोलाउन सकिन्छ। कमसेकम उद्योगी व्यवसायीहरूको माग त्यही हो, दिनभरि बोलाउनुहोस्, बयान लिनुहोस्, अनुसन्धान गर्नुहोस्, कमसेकम राति त घरमा गएर सुत्न दिनुहोस्। यो खालको माग छ। यसमा तपाईँको के छ धारणा? बजारको चिरफारलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, एउटा बेसिक क्लासको एकदमै धेरै माग छ र सोही बमोजिम हामीले जिरो टु हिरो, जसलाई एकदमै कम मात्रै थाहा छ नेपालको सेयर बजारको बारेमा, अथवा आइपिओ मात्रै भर्दै आइरहनु भएको छ, अथवा चार्टहरू अलिअलि मात्रै हेर्न आउँछ, तर वास्तवमा बाई सेल होल्डको डिसिजनहरू लिन सकिरहनु भएको छैन र आफूलाई केही थाहा छ, आफ्नो श्रीमतीले पनि थाहा पाइदिए हुन्थ्यो, जानिदिए हुन्थ्यो मार्केटको बारेमा भन्ने छ, अथवा कोही साथीहरू छन् जसलाई चाहिँ सेयर बजारको बारेमा बुझ्नु आवश्यक तपाईँले देख्नु भएको छ, त्यस्तो साथीहरूलाई पनि तपाईँले यो क्लासमा रिकमेन्ड गर्न सक्नुहुन्छ। आफ्नो बच्चाहरूलाई जो एसईई दिएर बसेका छन् उनीहरूलाई चाहिँ नेपालको अर्थतन्त्र सेयर बजारको बारेमा केही उनीहरूले बुझिदिए हुन्थ्यो जस्तो लाग्छ भने उनीहरूलाई पनि तपाईँले यो क्लासमा इनरोल गराउन सक्नुहुन्छ। यो चाहिँ मैले भनिहालेँ जिरोबाट हिरोको वेमा। अब 10 दिनमा तपाईँलाई एकदमै धेरै नै भयङ्कर चान्ने बनाउँछौँ भन्न त हामी सक्दैनौँ, किनकि यो सेयर बजार एउटा महासागर हो, जति बुझ्यो अझै थप बुझ्दै बुझ्दै जानुपर्ने त्यो खालको बजार हो। तर तपाईँलाई त्यो डिरेक्सनमा चाहिँ कसरी जाने त भन्ने त्यो खालको चाहिँ हामी एउटा इन्साइट दिन सक्छौँ। र यो 10 दिनको सेसन तपाईँले अनलाइन फिजिकल दुवै गर्न सक्नुहुन्छ, क्लासरुममा आएर पढ्न पनि सक्नुहुन्छ र अनलाइन मार्फत पनि त्यही सेम टाइममा यो 6 देखि 8 2 घन्टाको क्लास हुन्छ 10 दिनको। मैले भनिहालेँ यो सेसन हामी सुरु गर्दैछौँ वैशाखको 14 गते सोमबारदेखि। यसमा तपाईँ इनरोल हुन चाहनुहुन्छ भने एउटा वाट्सएप नम्बर हामी यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यसमा तपाईँले टेक्स्ट गर्न सक्नुभयो अनि त्यही नम्बरमा अफिस टाइममा फोन पनि गर्न सक्नुहुन्छ र थप कुराहरू बुझ्न सक्नुहुन्छ। गरिमा क्यापिटल, समृद्धिको सारथी।
अब होटल बुकिङ पनि ई सेवाबाटै।